दोस्रो इतिहास 20 अध्यायको 3 देखि लिएर 7 पद। यस्तो विपदको समाचार सुनेर यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे। तिनले सारा यहुदाभरि नै उपवास बस्नलाई घोषणा गरे। यहुदाका मानिसहरू परमेश्वरको सल्लाह माग्नलाई भेला भए। देशको हरेक सहरबाट तिनीहरू उहाँसित सल्लाह माग्न आए। यहुदा र यरूशलेमका सभाको सामुने परमप्रभुको मन्दिरको नयाँ चोकको अघि खडा भएर यहोशापातले भने, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँ नै स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँको हातमा शक्ति र बल छन्। तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दाहरूलाई धपाउनु भएको र आफ्ना मित्र अब्राहमका सन्तानलाई सदा सर्वदाको निम्ति दिनुभएको होइन? यहुदामा एउटा परिस्थिति उत्पन्न भएको छ। शत्रुले आक्रमण गरेको छ थुप्रै देशहरूको एउटा संयुक्त सेनाले। यहोशापात राजाको शासन छ अनि उनीहरूलाई थाहा छ उनीहरूको देशमा भएको सैन्य क्षमताले चाहिँ शत्रुको त्यो आक्रमणलाई सामना गर्नु सक्दैन। यो गाह्रो परिस्थितिबाट भएर जाँदै गर्दाखेरि उनीहरूले परमेश्वरको सल्लाह खोज्ने विचार गरे। यो परमेश्वरको सल्लाह भन्ने विचारलाई तपाईँले केही पल मनमा लिनुहोस्। यहोशापात परमेश्वरको वचन जान्ने मान्छे हो। उसलाई पुरानो करारको वचन प्राय थाहा छ। उसले गरेको प्रार्थनामा चाहिँ उसले पढेको र सिकेको वचनहरू चाहिँ झल्किएको छ। त्यसको मतलब उसलाई पुरानो करारको लिखित वचन प्रशस्त मात्रामा थाहा छ। तर यो समयमा आइपुग्दाखेरि उसलाई त्यो लिखित वचन भन्दा अझै बढी के चाहिएको छ? परमेश्वरको मार्गदर्शन चाहिएको छ, परमेश्वरको सल्लाहको जरुरत परेको छ। अनि यसलाई चाहिँ हामी प्रोफेटिक गाइडेन्स भनेर भन्न सक्छौँ। हाम्रो जीवनमा पनि लिखित वचन पढ्ने अनुशासन जरुरी कुरा हो। लिखित वचनलाई मेमोराइज गर्ने, त्यसलाई मेडिटेट गर्ने अभ्यास अत्यन्तै जरुरी अभ्यास हो। तर जीवनको कतिवटा परिस्थितिहरूमा तपाईँलाई लिखित वचन मात्र होइन, तपाईँलाई परमेश्वरको सल्लाहको जरुरत पर्दछ, परमेश्वरको मार्गदर्शनको जरुरत पर्दछ। बाइबलको लिखित वचनले तपाईँलाई कस्तो जीवन जिउनु भन्ने इन्स्ट्रक्सन दिन सक्छ, तर तपाईँको जीवनको कतिवटा गम्भीर फैसलाबाट भएर जाँदै गर्दाखेरि लिखित वचन मात्र होइन, तपाईँलाई प्रोफेटिक गाइडेन्सको जरुरत पर्दछ, परमेश्वरको सल्लाहको जरुरत पर्दछ। अनि मिठो कुरा चाहिँ के हो भनेदेखि परमेश्वरले तपाईँलाई लिखित वचन मात्र होइन, उहाँको अगमबानीको मार्गदर्शन पनि दिन चाहनुहुन्छ। परमेश्वर आफ्नो सल्लाह तपाईँको जीवनमा प्रकट गर्न चाहनुहुन्छ। अनि हामीले लिखित वचनको साथमा परमेश्वरको सल्लाहलाई चाहिँ चाल पाउन चाहिँ सिक्यौँ भनेदेखि तपाईँ आश्चर्य कर्मभित्र पस्न सुरु गर्नुहुन्छ। परमेश्वरले तपाईँको लागि राखिदिएको प्रोभिजनलाई नै समात्न सुरु गर्नुहुन्छ। म जान्दिनँ आज तपाईँहरू जति पनि यहाँ आउनुभएको छ, तपाईँहरू कतिजना चाहिँ यो क्रिटिकल मोमेन्टमा उभिनु भएको छ, जहाँ तपाईँलाई यति बेला यति धेरै परमेश्वरको मार्गदर्शन चाहिएको छ, सल्लाह चाहिएको छ। तपाईँले प्रार्थना गरेको कति भयो र पनि परिस्थिति बदलिन सकिराखेको छैन। तपाईँले प्रार्थना गरेको कति भयो र पनि म किन चाहिँ मेरो ब्रेकथ्रुभित्र पसिराखेको छुइनँ? तपाईँ सायद कतिजना यस्तो समयबाट भएर जाँदै हुनुहुन्छ होला। म पहिलाको समयमा डायरी लेख्ने गर्थेँ। अहिले चाहिँ म डायरी लेख्दिनँ, जर्नल लेख्छु। अनि डायरी लेखाएर जर्नल लेखाइमा अलिकति भिन्नता छ। जर्नलमा चाहिँ प्रभु मसित के बोल्नु हुँदैछ म धेरै त्यो लेख्छु आजकल चाहिँ। तर पहिला त्यो डायरी लेख्ने समयमा चाहिँ मलाई मनमा आउँदै गरेको विचार, मेरो जीवनमा हुँदै गरेको घटनाहरू पनि डायरीमा लेख्थेँ। अनि कोही कोही बेला मेरो पुरानो डायरीहरू पल्टाउँदाखेरि डेट लगाएर यस्तो लेखिएको ठाउँहरू थियो।
त्यो ठाउँ चाहिँ के थियो भनेदेखि नि, मैले प्रार्थना गरेको वर्षौँ भयो, तर किन चाहिँ मेरो उत्तर नआएको होला, किन चाहिँ मेरो यो परिस्थिति बदलन सकिराखेको छैन भनेर क्वेसन मार्क गरेको एन्ट्रिजहरू चाहिँ डायरीमा। तपाईँ सायद आजको दिन यस्तो परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ जहाँनिर तपाईँलाई वचन थाहा छ, तपाईँले प्रार्थना पनि राम्रै गरेको हो, तर तपाईँले परमेश्वरको गाइडेन्सलाई नभेटेको कारणले गर्दा तपाईँ त्यो कुराहरूमा आज स्ट्रगल गर्दै हुनुहुन्छ भने आज साँझको वचन चाहिँ तपाईँको लागि हो। यहोशापात यस्तो खालको परिस्थितिको चेपारोमा परेको छ, उसको अगाडि अब समाधानको उपाय नै छैन। शत्रु चाहिँ यस्तो प्रचण्ड रूपमा चाहिँ उसको विरुद्धमा उठेर आएको छ, उसलाई थाहा भएको छ म यो जित्न सक्दिनँ। तर त्यति बेला चाहिँ उसले उपवास बस्ने फैसला गरे अनि त्यति बेला उसले प्रार्थनामा आउने फैसला गरे। तर यहोशापातले गरेको प्रार्थनालाई तपाईँले यसो हेर्नुभयो भने प्रार्थना कसरी गर्नु भन्ने एउटा गाइडेन्स तपाईँले भेटाउनुहुन्छ। अहिले पढेको पदमा लेखेको छ, यहोशापातले परमप्रभुको अगुवाई खोज्न अठोट गरे अनि तिनीसित थुप्रै ठाउँहरूबाट आएको मानिसहरू पनि परमेश्वरको सल्लाह माग्न भेला भए। अनि सबै मानिसहरूको अगाडि खडा भएर यहोशापातले प्रार्थना गर्न सुरु गर्यो। अनि त्यो प्रार्थना जब उसले गर्दैछ, त्यो प्रार्थनाभित्र केही कुराहरू छ जसलाई तपाईँले देख्नुभयो भने प्रभावकारी प्रार्थनाका एउटा चाबी तपाईँले भेटाउनुहुन्छ। सामान्य रूपमा हेऱ्यौँ भनेदेखि टेन्सनको बिचबाट छिरेर जाँदै गर्दा, अशान्तिको बिचबाट छिरेर जाँदै गर्दा, चिन्ताले मनमा सताउनु खोज्दै गर्दाखेरि हामीलाई प्रार्थना गर्ने मुड आउँदैन, हामीलाई उपाय खोज्नु हतार लाग्दछ। अनि हामी प्रार्थनामा आयौँ भने पनि हामीलाई याद हुँदैन, तर मुखले चाहिँ चिन्ता पोख्दै गरेको हुन्छ, डर पोख्दै गरेको हुन्छ, अशान्ति पोख्दै गरेको हुन्छ। अनि कैयौँचोटि हामी जुन कुरालाई चाहिँ प्रार्थना भनेर सोच्छौँ, वास्तवमा त्यो चाहिँ परमेश्वरको अगाडि गनगन हुँदछ। हामी एक घन्टा प्रार्थना गरे जस्तो लाग्छ, तर रेकर्ड गरेर चाहिँ सुन्नु हो भने मलाई यस्तो भयो, मेरो जीवनमा मलाई यो साह्रो पर्यो, खै किन चाहिँ समाधान नभएको, तपाईँले किन चाहिँ प्रार्थना नसुनेको। अनि त्यति बेला चाहिँ बाहिरबाट हेर्दा एक घन्टा प्रार्थना गरेको जस्तो देख्छ, तर परमेश्वरको आँखाले चाहिँ हेर्नु भने तपाईँ एक घन्टा चाहिँ गनगनाएर फर्किनु हुँदैछ। त्यति बेला चाहिँ हाम्रो प्रार्थनालाई चाहिँ चिन्ताले, डरले, अशान्तिले ड्राइभ गर्दै गरेको हुँदछ। तर यहोशापातको अगाडि पनि यस्तो खालको परिस्थिति आएको छ जसमा उसलाई अशान्ति परेको छ। त्यो लडाइँ जित्ने अलिकति पनि चान्सेस छैन। अनि जो पनि लडाइँ हारिन्दछ शत्रुको हातमा, तपाईँलाई थाहा छ शत्रुले सबैभन्दा पहिला राजालाई मार्दछ या राजालाई जेलमा हाल्दछ। यहोशापातलाई त्यो पनि थाहा छ कि अब जुन परिस्थिति अगाडि इनएभिटेबल छ, तर्काउनै सक्दैन, त्यो भित्र देशको मात्र होइन उसको व्यक्तिगत जीवनको लागि ठुलो खतरा छ। तर त्यो बेलामा उभिएर उसले प्रार्थना गर्न सुरु गरेको छ। उसले यसरी भनेको छ, हे परमप्रभु हाम्रा पुर्खाहरूका परमेश्वर, के तपाईँले स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न? तपाईँ जाति जातिका सबै राज्यहरूमा शासन गर्नुहुन्छ। तपाईँका हातमा शक्ति र बल छन्, तपाईँको सामना गर्ने कोही छैन। हे हाम्रा परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दालाई धपाउनु भएको र आफ्नो मित्र अब्राहमको सन्तानलाई सदा सर्वदाको निम्ति त्यो दिनुभएको होइन? अनि यहाँदेखि उसो अझै धेरै धेरै पदहरूमा प्रार्थना गर्दै लगेको छ। तपाईँले पहिलो नजरमा हेर्दाखेरि यो प्रार्थना एउटा साधारण प्रार्थना देख्नुहुन्छ, तर तपाईँले ध्यानपूर्वक हेर्नुभयो भनेदेखि नि उसले यो प्रार्थना चाहिँ नि परमेश्वरको वचनमा आधारित गरेर गर्दैछ। उसले गर्दै गरेको प्रार्थनाको एभ्री लाइन चाहिँ नि उसले पढेको वचनबाट उसले निकाल्दैछ। तपाईँले यसो हेर्नुभयो भनेदेखि उसले गरेको पहिलो लाइन नै के छ भने, के तपाईँ स्वर्गमा विराजमान हुनुहुने परमेश्वर हुनुहुन्न भनेर जब उसले भन्दैछ नि, तपाईँलाई थाहा छ उसले यो प्रार्थना कहाँबाट निकाल्दैछ? व्यवस्था 4:39 पदबाट निकाल्दैछ। यसरी लेखेको छ, परमप्रभु नै स्वर्ग र पृथ्वीमाथि परमेश्वर हुनुहुन्छ र उहाँ छोडी अरू कोही छैन भनेर तिमीहरूले आज थाहा गर र हृदयमा राख। मोसाले पवित्र आत्माको प्रेरणामा इजरायललाई जुन इन्स्ट्रक्सन दिएको छ, यहोशापातले पढेको रहेछ, उसलाई याद रहेछ। त उसले प्रार्थना गर्दै गर्दा उसको प्रार्थनाको शब्दहरू चाहिँ नि वचनबाट निकाल्दैछ। अर्को लाइनलाई तपाईँले यसो हेर्नुभयो भनेदेखि उसले के भनेको छ भने, राज्य राज्यहरूमाथि, जाति जातिहरूमाथि शासन गर्नुहुन्छ। यो लाइन उसले कहाँबाट निकाल्दैछ भन्दाखेरि भजन सङ्ग्रह 22:28 उसले निकाल्दैछ। किनभने राज्य त परमप्रभुकै हो र सबै जातिहरूमाथि उहाँले शासन गर्नुहुन्छ। अब क्रोनोलोजिकल अर्डरमा हेर्नु हो भनेदेखि चाहिँ दोस्रो इतिहासको पुस्तकको यो घटना हो, अनि भजन सङ्ग्रहको किताब चाहिँ यसको पछाडि आउँछ। तर इतिहासको क्रमलाई चाहिँ हेर्नु हो भने यहोशापातभन्दा अगाडि चाहिँ दाउद आएको छ। त्यसले गर्दा यहोशापातको समयमा चाहिँ दाउदले उहिले नै भजन लेखिसकेको छ। अनि मन्दिरमा त्यो भजन पढिन्दथ्यो, त्यो भजन गाइन्दथ्यो। यहोशापातले नै भजनको पङ्क्तिहरू मुखस्थ गरेको छ। र यति बेला परमेश्वरको अगाडि प्रार्थना गर्दै गर्दा नि उसको प्रार्थना चाहिँ दाउदले लेखेको भजनको वचनहरूबाट चाहिँ उत्पन्न हुँदैछ। तपाईँले अर्को लाइन पनि हेर्नुहोस्, उसले के भनेर प्रार्थना गरेको छ भने, हे परमेश्वर, के तपाईँले नै आफ्नो प्रजा इजरायलको सामुबाट यस देशका बासिन्दालाई धपाउनु भएको र आफ्नो मित्र अब्राहमको सन्तानलाई सदा सर्वदाको निम्ति दिनुभएको होइन? यो प्रार्थना उसले कहाँबाट निकाल्दैछ भन्दाखेरि पहिलो इतिहास 29 अध्यायको 12 पदमा भनेको वचनलाई उसले कोट गर्दैछ, धन र मान तपाईँबाट नै आउँछ। अनि उसले यशैया अगमवक्ताले भनेको कुराहरू चाहिँ निकाल्दैछ। यशैया अगमवक्ता पनि क्रोनोलोजिकल अर्डरमा हेर्नु हो भने यहोशापातभन्दा अगाडिको मान्छे हो। अनि तपाईँले यहोशापातले गरेको प्रार्थनालाई चाहिँ हेर्दै लानुभयो भनेदेखि नि उसले 10 देखि लिएर 12वटा जति चाहिँ नि पुरानो करारमा लिखित वचनहरूलाई चाहिँ प्रार्थनामा तानेको छ। अनि त्यसमाथि उभिएर चाहिँ प्रार्थना गर्नु सुरु गरेको छ। तपाईँ र मेरो लागि शक्तिशाली लेसन के हो तपाईँलाई थाहा छ? जब पनि तपाईँ टेन्सनबाट जानुहुन्छ, अशान्तिको बीचबाट छिरेर जानुहुन्छ, तपाईँलाई खपिन सक्नुहुन्छ, प्रार्थना गर्ने मुड हुँदैन, तपाईँले आफैलाई नि अनुशासित गरेर प्रार्थनामा ल्याउनुहोस्। अनि तपाईँलाई प्रार्थना आउन गाह्रो पर्छ होला, तर तपाईँले पढेको वचनहरू सम्झना गर्न सुरु गर्नुहोस्, सुनेको वचनहरू सम्झना गर्न सुरु गर्नुहोस्। अनि तपाईँले पढेको र सुनेको वचनहरूमाथि उभिएर चाहिँ प्रार्थना गर्न सुरु गर्नुहोस्। तपाईँलाई नि जहिले पनि पढेको वचनले, सुनेको वचनले, याद राखेको वचनले चाहिँ तपाईँलाई प्रार्थनामा जहिले पनि पस्नमा सहायता गर्दछ। वचनलाई चाहिँ तपाईँले पढ्ने आदत बसाल्नुभयो, वचनलाई चाहिँ तपाईँले मनन गर्ने आदत बसाल्नुभयो, वचनलाई चाहिँ तपाईँले घोषणा गर्ने आदत चाहिँ बसाल्नुभयो भनेदेखि तपाईँलाई प्रार्थनाको मुड नै नहुँदाखेरि पनि त्यो चाहिँ तपाईँको लागि यस्तो खालको रिसोर्स हुन्छ, यस्तो खालको भण्डार हुन्छ जसमा थुपारेको वचनलाई निकालेर तपाईँले प्रार्थनामा भन्दै जाँदाखेरि नि तपाईँको प्रार्थना चाहिँ उठ्न सुरु हुन्छ, तपाईँको प्रार्थना बग्न सुरु हुन्छ, तपाईँको प्रार्थनाले मोमेन्टम लिन सुरु हुन्छ, बिस्तारो स्पिड पक्रिँदै जाँदछ। यसर्थ जो पनि प्रार्थना गर्छौँ समस्याको कुरा नगरौँ, जो पनि प्रार्थना गर्छौँ गुनासो नपोखौँ, के भएन परमेश्वरलाई अपडेट गर्ने कोसिस नगरौँ, किनभने तपाईँले भने पनि परमेश्वरलाई थाहा छ, अनि तपाईँले भन्नु नै भएन भने परमेश्वरलाई थाहा छ। वचनमा परमेश्वरले भन्नुभएको छ, तिमीहरूको स्वर्गमा हुने पितालाई तिमीलाई के कुराको खाँचो छ अगाडिबाटै थाहा छ। यसो त परमेश्वरलाई अपडेट गर्नु पर्दैन, परमेश्वरलाई तपाईँले जानकारी दिनु पनि पर्दैन, परमेश्वरलाई अगाडिबाट थाहा छ। यसर्थ प्रार्थनामा आउँदाखेरि गुनासो पोख्ने, गनगन गर्ने टेम्पटेसनदेखि बाँचौँ। तपाईँ प्रभावकारी प्रार्थनाको फ्लोभित्र पस्न चाहनुहुन्छ, वचनमा आधारित प्रार्थना गर्ने अभ्यास बसाल्नुहोस्, यो ट्रेनिङ बसाल्नुहोस्। यसको लागि तपाईँको भित्र वचनको भण्डार थुप्रिन जरुरी छ। तपाईँले घरमा कति बढ्ता चाहिँ वचन पढ्नुहुन्छ, कति बढ्ता चाहिँ वचन मनन गर्नुहुन्छ अनि कति बढ्ता चाहिँ तपाईँले वचनलाई मनमा कण्ठस्थ गरेर राख्नु भएको छ, तपाईँको भित्रको यो भण्डार, तपाईँको भित्रको स्टोर त्यति नै भरिएको हुन्छ। जो पनि साह्रो पर्छ नि तपाईँले स्टोर खोल्नुहुन्छ अनि तपाईँले त्यो प्रतिज्ञालाई निकालेर नि प्रार्थनामा चलाउनु मात्र सुरु गर्नुहोस्, तपाईँको प्रार्थना टेक अफ हुन सुरु भइहाल्छ, प्रार्थना उठ्न सुरु भइहाल्दछ। प्रार्थनाले नि यस्तो गहकतालाई समात्न सुरु गर्दछ, तपाईँ आफै छक्कै पर्नुहुन्छ। तपाईँको प्रार्थना यसरी चाहिँ कस्तो इन्टेन्सिटीमा कसरी पुग्यो भनेर जब सोच्नुहुन्छ नि, परमेश्वरको वचनभित्र चाहिँ परमेश्वरको जीवन छ, परमेश्वरको वचनभित्र परमेश्वरको अभिषेक छ, परमेश्वरको आत्मा छ। अनि यसले तपाईँलाई नि आत्माको प्रार्थनाभित्र पस्दै जानमा सहायता गर्दछ। आज पनि जब हामी प्रार्थना गर्दैछौँ, प्रार्थना गर्दै जाँदा पवित्र आत्मालाई भन्नुहोस्। पवित्र आत्मा तपाईँको बारेमा त यीशु प्रभुले जानुभन्दा अगाडि भन्नुभएको थियो। पवित्र आत्मा आउनु भएपछि उहाँ तिमीहरूसित, तिमीहरूभित्र सधैँभरि बस्नुहुन्छ र तिमीहरूलाई सबै कुरा सिकाउनुहुन्छ र मैले भनेको कुरा सम्झना गराउनुहुन्छ भनेर तपाईँको बारेमा भनेको छ। लु, तपाईँ म भित्र र मसित हुनुहुन्छ, अब मलाई यीशुले भनेको कुरा सम्झना गराउनुहोस्। अनि त्यो यीशुले भनेको कुराभित्रबाट चाहिँ मलाई अब तपाईँले इन्स्ट्रक्सन सिकाउन सुरु गर्नुहोस् भनेर तपाईँले विश्वासमा नि पवित्र आत्मालाई त्यो भन्नु चाहिँ भयो भनेदेखि बिस्तारै पवित्र आत्माले तपाईँलाई नि कहिले पढिसकेको तर भुले भनेको वचनहरू झसङ्ग सम्झना गराउनुहुन्छ। कहिले सुनेको तपाईँलाई बाइबलको खण्ड याद नहोला तर लाइनहरू चाहिँ याद हुन सुरु हुन्छ। अनि जब पनि तपाईँ प्रार्थनामा बस्दाखेरि तपाईँलाई कहिले कहिले सुनेको, कहिले कहिले पढिसकेको वचनहरू पनि झसङ झसङ याद आउँदैछ भने बुझ्नु पर्यो तपाईँलाई पवित्र आत्माले डोर्याउँदै हुनुहुन्छ, यीशुको वचन सम्झना गराउँदै हुनुहुन्छ, यीशुको वचनद्वारा परमेश्वरले सिकाउँदै हुनुहुन्छ तपाईँलाई। यहोशापातले के गर्न सुरु गरेको छ भनेदेखि नि त्यस्तो प्रार्थना गर्नु मन नलाग्ने परिस्थितिभित्र पनि उसले प्रार्थनालाई सुरु गरेको छ। अनि त्यो प्रार्थनालाई अडाउनुको लागि चाहिँ उसले खण्डपछि खण्ड चाहिँ पुरानो करारबाट चाहिँ तानेको छ। घरमा गएर तपाईँले नि कन्कर्डेन्स छ भनेदेखि या तपाईँले you version Bible चलाउनुहुन्छ मोबाइलमा भनेदेखि पनि घरमा गएर विशेष इङ्ग्लिसमा हेर्नुहोस्, एनकेजेबीमा तपाईँले रेफरेन्स पाउनुहुन्छ, उसले यो प्रार्थना कहाँबाट निकाल्दैछ, उसले प्रार्थना भनेको यो लाइन उसले कुन चाहिँ खण्डबाट तान्दैछ भन्ने कुरा गन्ती मात्र गर्नुहोस्। अघि दिउँसो बसेर मैले गन्ती गरेकोमा छक्कै परेँ, 10, 12, 13 जस्तो चाहिँ उसले जुन प्रार्थना भनेको छ नि त्यो चाहिँ वास्तवमा वचनबाट निकालेको हो भन्ने कुरा चाहिँ तपाईँले भेटाउनुहुन्छ। तपाईँले परमेश्वरको वचनमा आधारित प्रार्थना चाहिँ गर्दै जानुभयो, वचनमा अडिएर तपाईँले प्रार्थना भन्दै जाँदा तपाईँको प्रार्थना गहकिलो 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 हुँदै जान्छ। अनि त्यति बेला नि तपाईँ त्यो अभिषेकको फ्लोभित्र चाहिँ जब पस्नुहुन्छ, त्यहाँदेखि चाहिँ वचनमा आधारित प्रार्थनादेखि तपाईँ माथि उठेर नै प्रोफेटिक प्रेयरभित्र पस्न सुरु गर्नुहुन्छ। त्यति बेला चाहिँ परमेश्वरले अब के गर्न लाग्नु भएको छ, परमेश्वरको सल्लाह देख्न सुरु गर्नुहुन्छ, परमेश्वरको मार्गदर्शन देख्न सुरु गर्नुहुन्छ, तपाईँको जीवनमा के हुन आँटेको छ तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। अनि त्यति बेला तपाईँले त्यसलाई जब भन्न सुरु गर्नुहुन्छ, त्यति बेला नि तपाईँको प्रार्थना चाहिँ प्रोफेटिक प्रेयर बन्दै जान्छ। यसर्थ हामीसित इन्सपायर्ड वर्ड या प्रोफेटिक वर्ड नै छैन भने पनि लिखित वचन त छ। स्टार्ट त्यहाँबाट गर्नुहोस्। तपाईँले परमेश्वरको सल्लाह खोज्दै हुनुहुन्छ, तर त्यो सल्लाह भेटाउन तपाईँलाई गाह्रो परिराखेको छ भने पनि परमेश्वरको सल्लाह पाउने त्यो इन्सपायर्ड वर्डसम्म पुग्ने बाटो चाहिँ नि रिटन वर्डबाट सुरु हुँदछ, लिखित वचनबाट सुरु हुँदछ। यसर्थ तपाईँले नि यो कुरालाई चाहिँ बुझ्नुभयो र यसरी प्रार्थनामा पस्नु चाहिँ सिक्नुभयो भनेदेखि प्रोफेसी गर्ने मान्छे तपाईँसित छैन भने पनि तपाईँले परमेश्वरको सल्लाह भेटाउनुहुन्छ, परमेश्वरको मार्गदर्शन भेटाउनुहुन्छ, परमेश्वरले गर्न लागेको कुरा तपाईँले चाल पाउन सुरु गर्नुहुन्छ। यसर्थ लिखित वचनमाथिको प्रार्थनाले जहिले पनि तपाईँलाई नि इन्सपायर्ड वर्ड भेटाउने, परमेश्वरको प्रेरणामा आएको सल्लाह भेटाउने ठाउँमा तपाईँलाई पुर्याउँदछ।
उसले लिखित वचनको आधारमा प्रार्थना गर्दै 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 जाँदैछ। अनि डिप्रेसनको बीचबाट त्यो लिखित वचनको आधारमा गरेको प्रार्थनाले उसलाई, प्रतिज्ञाको आधारमा गरेको प्रार्थनाले उसलाई बाहिर निकाल्दै, रेस्क्यु गर्दै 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 लाँदैछ। स्वाट्टै के भित्र पसेको छ? त्यति बेला चाहिँ ऊ परमेश्वरको सल्लाहभित्र पसेको छ, परमेश्वरको काउन्सिलभित्र ऊ पसेको छ। कहाँ भेटाउनुहुन्छ? दोस्रो इतिहास 20 अध्यायको 15 देखि 17। तिनले भने, हे यहुदा र यरूशलेमका सबै बासिन्दा र राजा यहोशापात सुन्नुहोस्, परमप्रभु तपाईहरूलाई यही भन्नुहुन्छ, नडराओ, यस ठुलो सैन्य दलदेखि नआत्तियौ, किनभने लडाइँ त परमप्रभुको हातमा छ, तिमीहरूको हातमा होइन। भोलि उनीहरूसँग युद्ध गर्न निस्क, उनीहरू जिजको उकालोबाट भएर आउँछन्, तिमीहरूले उनीहरूलाई यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउमा भेट्नेछौ। यो लडाइँ तिमीहरूले लड्नु पर्ने छैन। ताँतीमा दृढ भएर पर्खिबस, परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। नडराऊ न त आत्तियौ, भोलि उनीहरूको सामना गर्न तिमीहरू निस्किजाऊ, किनभने परमप्रभु तिमीहरूतर्फ हुनुहुन्छ। त्यति बेलाको लागि चाहिँ यो चाहिँ वर्ड फर the moment हो। त्यो पलको लागि परमेश्वरको इन्स्ट्रक्सन हो। परमेश्वरले त्यो बेलाका लागि भन्दै गरेको वचन हो। उसित लिखित वचन त छ, तर उसलाई के चाहिएको छ? यो बेलाको लागि सल्लाह चाहिएको छ। अनि परमेश्वरको सल्लाह चाहिँ प्रकट हुन सुरु भयो। तपाईँ बिजनेसको डिसिजनहरूको बिचमा हुनुहुन्छ, फ्यामिलीको डिसिजनहरूको बिचमा हुनुहुन्छ, तपाईँको जीवनको कतिवटा परिस्थितिहरूमा नि तपाईँ त्यो दोबाटोमा आइपुग्नु भएको छ र के गरौँ कसो गरौँ हुँदैछ। तपाईँलाई वर्ड फर the moment चाहिएको छ, तपाईँलाई रेमा वर्ड चाहिएको छ। लिखित वचन मात्र होइन, तपाईँलाई परमेश्वरले त्यो परिस्थितिको बारेमा भन्दै गरेको वचन चाहिएको छ। यहोशापातलाई पनि मोसाले दिएको इन्स्ट्रक्सन मात्र होइन, पुरानो करारको प्रतिज्ञा मात्र होइन, किल्लाको ढोका बन्द गरेर उनीहरू लुकेर बसेको छ। अब यो गाह्रो परिस्थितिदेखि चाहिँ कसरी बाहिर निस्कनु, उसलाई सल्लाहको जरुरत छ। तर त्यो वचनको आधारमा गरेको प्रार्थनाले उनीहरूलाई यस्तो खालको ठाउँमा पुर्याएको छ। अचानक एकजना मान्छेमाथि परमेश्वरको आत्मा स्वटै ओर्लिएको छ अनि परमेश्वरले इन्स्ट्रक्सन दिन सुरु गरेको छ, यो ठुलो सैन्य दलदेखि नआत्तियौ, लडाइँ परमेश्वरको हो, परमेश्वरको हातमा छ लडाइँ, तिमीहरूको हातमा होइन। किल्लाको ढोका बन्द राख, खोल, लडाइँ गर्नु बाहिर निस्क। दिमागले के भन्दैछ? किल्लाको ढोका थुनेर त हामी बाँचिराखेको छौँ, खोल्यो भने त मर्छौँ। तर परमेश्वरले भन्दैछ खोल। दिमागले के भन्दैछ? हाम्रो सेना यति साह्रो सानो छ, उनीहरूको बिचमा हामी गयौँ भने त उनीहरूले निमट्याउने पारेर मार्छ। तर परमेश्वरले भन्दैछ तिनीहरूको बिचमा जाऊ। परमेश्वरले बाटो पनि बताइदिँदैछ, उनीहरूको एट्याक चाहिँ कुन डिरेक्सनबाट हुन्छ। जिजको उकालोबाट चाहिँ तिनीहरूको भोलि एट्याक हुन्छ। परमेश्वरले शत्रुको रणनीति चाहिँ बताइदिनु हुँदैछ। तर तिमीहरू चाहिँ कतापट्टिबाट जानु? यरुएलको उजाड स्थानमा भएको खोलाको पल्लो छेउबाट जानु। उनीहरू जिजको उकालो आउँछ, तर तिमीहरू चाहिँ यरुएलको खोलापट्टिबाट जानु। अनि यस्तो खालको ठाउँमा पुग्दाखेरि चाहिँ तिमीहरूको भेट हुन्छ। प्रोफेटिक वर्ड आउँदैछ। यहोशापातले अब यहाँ आइपुग्दा चाहिँ के सोच्छ होला, ए त्यो ठाउँमा पुगेपछि चाहिँ हामीले त्यहाँदेखि एट्याक गर्नुपर्ने रहेछ भन्दा नि परमेश्वरले होइन भन्दैछ, लडाइँ तिमीहरूले लड्नुपर्ने छैन, ताँतीमा लाइन लागेर पर्खी मात्र बस, नअतालिकन नडराइकन उभिनु। परमप्रभुले तिमीहरूको उद्धारको काम गर्नुभएको तिमीहरूले देख्नेछौ। धनु नउठाइकन, आमेन भन्नुहोस् न, भाला नउठाइकन, काँड नउठाइकन। यो चाहिँ त्यो सिचुएसनको लागि परमेश्वर दिएको सल्लाह हो। कसरी चाहिँ म समाधान ल्याउँछु भन्ने कुरा परमेश्वरले बताउँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको सल्लाहमा ट्याप इन गर्न चाहनुहुन्छ? वचनमा अडिएको प्रार्थनाबाट स्टार्ट गर्नुहोस्। तपाईँ एकैचोटि प्रोफेटिक फ्लोभित्र पस्नु सक्नुहुन्न होला। तपाईँलाई आँखा चिम गर्ने साथ परमेश्वरको सल्लाह भेटाउनु गाह्रो परेको जस्तो अनुभव हुन्छ होला। अनि धेरै मान्छेले चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ प्रार्थना गर्नु बन्द गर्छ। धेरै मान्छेले यो ठाउँमा आइपुग्दाखेरि चाहिँ हरेस खान्छ अनि शरीरमा जान्छ। तर तपाईँको प्रार्थना ड्राई भएर जिरो हुँदा, परिस्थितिले गर्दा त डिप्रेसनको हदसम्म पुग्दाखेरि पनि परमेश्वरले तपाईँलाई एउटा रिसोर्स राखिदिएको छ, एउटा उपाय राखिदिएको छ। वचनलाई समात अनि प्रार्थना गर्न सुरु गर। वचनको रिसोर्सबाट जब उसले ड्र गर्न सुरु गरेको छ नि, ऊ परमेश्वरको इन्स्ट्रक्सन, सल्लाह, प्रोफेटिक वर्डभित्र पसेको छ। परमेश्वर बोल्नु सुरु गरेको छ अगमवक्ताद्वारा। यस्तो चाहिँ तिनीहरूलाई त्यो अगमबानीले छुएको छ, तिनीहरूले आराधना गर्न सुरु गर्यो। त्यति बेला उनीहरूले प्रशंसा गर्न सुरु गर्यो, आराधना गर्न सुरु गर्यो। अनि त्यो दिन सिद्धियो। भोलिको कुरा गरेको है त। अब यहोशापातले यसो सोच्यो, लडाइँमा जानुपर्छ। परमेश्वरले अब भन्नुभएको छ लडाइँमा जानु, तर एट्याक नगर्नु, हेरेर बस्नु। यहोशापातले यसो सोच्यो, अब त्यसो भए त भाला बोक्नेलाई अगाडि हिँडेर के काम, एट्याक त नगर्नु भन्दैछ, धनुवालालाई अगाडि राखेर के काम? किनकि परमेश्वरले हेर्नु मात्रै भनेको छ, तिमीहरूले लड्नु पर्ने छैन भनेको छ, ताँतेमा उभिएर हेर्नु मात्रै भनेको छ। अब ढालवालालाई अगाडि ल्याएर केही फाइदै छैन, भालावालालाई अगाडि ल्याएर केही फाइदै छैन, के गरौँ? त्यहाँदेखि सल्लाह गरे अरे मान्छेहरूसित। तपाईँले दोस्रो इतिहास 20:21 पद, अब साह्रो मजाको छ। मानिसहरूसित सल्लाह गरेपछि तिनले कतिजनालाई परमप्रभुको स्तुतिगान र उहाँको पवित्रताको प्रतापको प्रशंसा गर्न सेनाको अघि अघि गएर गाउनलाई नियुक्त गरे। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ। उसले वर्सिप गर्ने फैसला गर्यो, तर यो वर्सिप चाहिँ प्लान गरेर गरेको वर्सिप छ। किनभने यसरी लेखेको छ, मानिसहरूसित सल्लाह गरे अनि सबैको सल्लाहमा प्लान गरे अनि वर्सिप टिमलाई तयार गरे। यो इन्सपायर्ड वर्सिप होइन, यो चाहिँ के हो? प्लान वर्सिप हो। यो चाहिँ सल्लाह गरे भन्छ है त मान्छेसित। अब आँट चाहिँ कत्रो चाहिन्छ? उतापट्टि हातमा भाला, तरवार, वेपन्स बोकेको शत्रुहरूको डरलाग्दो सेना बसिराखेको छ, यतापट्टि परमेश्वरले तलवार नउठाउनु भनेको छ। कत्रो आँट चाहिँ चाहिन्छ। वर्सिप गरौँ गरौँ लाग्दैन। हिजो अगमबानी आउँदा चाहिँ मजा आयो, वर्सिप गर्यो, तर आज चाहिँ हिजोको एन्भाइरोन्मेन्ट छैन। किनकि तपाईँलाई थाहा छ, एनोइन्टिङको एन्भाइरोन्मेन्ट चाहिँ यहाँभित्र हुन्छ, तर यो प्रार्थनादेखि स्वाट्टै बाहिर निस्केर गएपछि अनोइन्टिङ हराएको त होइन, तर फिल गर्दैन हामीले त्यति बेला, स्वाट्टै नर्मलमा आउँछौँ। हिजो हो त्यो अगमबानी आएको चाहिँ। ढोका चाहिँ कहिले खोल्नु पर्दैछ? भोलि। आज भन है त, हिजोदेखि आज, भोलिपल्ट। हिजोको अब त्यस्तो वातावरण छैन, ढुक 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 हुँदैछ। परमेश्वरले तलवार नचलाउनु भनेको छ। के गरौँ? आराधना गरौँ। आराधना गर्ने मुड छ? छैन। आराधना गर्ने अनोइन्टिङ छ? छनु त छ होला, तर चाल पाएको छैन। गरौँ गरौँ लागेकै छैन, गीत गाउने स्वर आएको छैन। किनभनेदेखि नि यो ठाउँमा तपाईँले आफैलाई राखेर चाहिँ हेर्नु हो भने मुडले चाहिँ आराधना गर्नु भनेकै छैन, डर लाग्दैछ। मुडले हो भनेदेखि भाग्नु मन लाग्दैछ, मुडले हो भनेदेखि मर्छ भन्ने नै हुँदैछ। तर उनीहरूले के गरे अरे? सल्लाह गरे। सल्लाह गरे भन्नुको अर्थ इन्सपिरेसन छैन र पनि सल्लाह गरेर स्टेप उठाउने फैसला गरे। म वर्सिप लिडरहरूलाई भन्छु, वर्सिप टिमलाई, कैयौँचोटि नि तपाईँले एनोइन्टिङलाई महसुस गर्नुहुन्न, डिस्करेजमेन्टलाई महसुस गर्नुहुन्छ। भित्र अलिकति पनि ब्रेक थ्रु आउँछ जस्तो लाग्दैन, आज चाहिँ म फेल हुन्छु जस्तो लाग्छ। झन् तपाईँ पारिवारिक जीवनमा, व्यक्तिगत जीवनमा समस्याबाट भएर जाँदै हुनुहुन्छ भने तपाईँ यहाँ जब गिटार लिएर उभ्नुहुन्छ या गाउनको लागि माइकको पछाडि उभ्नुहुन्छ नि, तपाईँलाई अलिकति पनि गाउने मुड हुँदैन। मनमा त्यही समस्या खेलिराखेको हुन्छ। मान्छेलाई तपाईँले आफ्नो समस्या देखाउन सक्नुहुन्न, तर तपाईँ स्ट्रगल गर्दै गरेको हुन्छ। त्यति बेला तपाईँलाई कस्तो अनोइन्टिङ अनुभव हुन्छ? Zero anointing. वास्तवमा अनोइन्टिङ हराएको होइन, छ यहाँभित्र, तर महसुस भएको चाहिँ छैन। के तपाईँ त्यस्तो अवस्थाबाट जानुहुन्छ जति बेला तपाईँलाई प्रार्थना गर्ने इच्छा हुँदैन? तपाईँ वर्सिप गर्ने मान्छेहरू हुनुहुन्छ भने तपाईँलाई वर्सिप गर्ने मुड हुँदैन, इच्छा लाग्दैन। अनि यो ठाउँमा आउँदा चाहिँ धेरै मान्छेले चाहिँ गीत गाउन छोड्छ। यो ठाउँमा आउँदा धेरै मान्छेले प्रार्थना गर्नु छोड्छ। इजरायलीहरूले पनि छोडेको एक जमानामा बेबिलोनको नदीको किनारहरूमा हामी बसेर रोयौँ, हामी कैदमा गएका थियौँ, अनि हामीलाई कैदमा लाने मान्छेले हामीलाई गीत गा भन्यो, तर हामीबाट गीतै आएन, किनभने हामीले हाम्रो बिना चाहिँ वयस्को रुखमा झुन्ड्याएका थियौँ। इजरायल नि दासत्वबाट भएर जाँदै गर्दा, अन्यायबाट भएर जाँदै गर्दा नि उनीहरूले यरूशलेमको गीतै गाउनु बन्द गरेको रहेछ। गिटार त थन्काइसकेको रहेछ उनीहरूले, किनभने कैद चाहिँ गाउने ठाउँ होइन। त्यो अन्याय र अत्याचारमा पर्दै गर्दा गाउने मुड हुँदैन। साह्रो पर्दै गर्दाखेरि तपाईँलाई गाउँ गाउँ लाग्दैन, प्रार्थना गरौँ गरौँ लाग्दैन। यहोशापातको अगाडि पनि जित्नै नसकिने लडाइँ छ। हिजो प्रोफेटिक वर्ड आउँदै गर्दा त अनोइन्टिङ त जिरिरी भएर आएको थियो, तर यो त भोलिको कुरा हो। तर उसले सल्लाह गरे भन्नुको मतलब छ नि, केही फेलफेल नहुँदा नि कसरी गरौँ भनेर प्लान गरे अनि स्टेप उठाए। वर्सिप टिमलाई मेरो सल्लाह चाहिँ के हो भनेदेखि नि, मुड नहोला तर प्लान गरेर सुरु गर्नुहोस्। प्लान गर्नुहोस्, तिमी यो गर्नु, तिमी यो गर्नु, म यो गर्छु, जसरी भन्नु गरौँ न भनेर प्लान वर्सिप पनि नराम्रो होइन। याद राख्नुहोस् है त। उनीहरूले सल्लाह गरे भन्नुको अर्थ प्लान गरे, योजना बनाए, भित्रबाट गाइडेन्स आइराखेको छैन, परमेश्वरले भन्दै गरेको कुरा चाल पाइराखेको छैन, तर आज एक नम्बर यो गीत गाउँ, दुई नम्बर कुन चाहिँ गाउँ, यो गाउँ होला, तीन नम्बर कुन चाहिँ गाउँ, यो गाउँ, अब यहाँ पुग्दा तुरै फुकौँ। तपाईँ सधैँ इन्सपिरेसनमा भर पर्ने मान्छे चाहिँ हुनुभयो भनेदेखि नि कैयौँचोटि तपाईँले वर्सिप गर्न सक्नुहुन्न। म कोही कोही बेला वर्सिपको भाइहरूबाट भनेको सुन्छु, आज त मेरो मुडै छैन, मलाई कति गर्दा नि साह्रो परेको अनुभव पर्छ, मलाई सोध्नुहोस्। म कैयौँचोटि पुलपिटमा आउँदै गर्दाखेरि पास्टर आमालाई थाहा छ, यहाँ उभ्नुको आधा घन्टासम्म पनि मसित बोल्ने कुरा हुँदैन। कोही बेला त जसो तसो दुई तिनवटा बाइबलको खण्ड खोजेर ल्याउँछु नआए पनि, तर त्यहाँबाट उभिएर यहाँ आउन्जेलसम्म पनि नि मलाई भित्र नि बोल्ने मुड पनि हुँदैन, बोल्नु सक्छु भन्ने कन्फिडेन्स पनि हुँदैन। तर मैले पाइला चाहिँ हाल्नुपर्छ। प्रार्थना गर्ने मान्छेलाई पनि त्यही हो, तपाईँलाई प्रार्थना गरौँ गरौँ लाग्ने दिन हुन्छ, तर तपाईँलाई प्रार्थना गर्नु मन नलाग्ने दिन पनि हुन्छ। तपाईँलाई भित्रमा इन्सपिरेसन आउने दिन हुन्छ, तर धेर जसो चाहिँ तपाईँलाई नि नआउने दिन बेसी हुन्छ। तर यहोशापातले वचनमा उभिएर प्रार्थना गर्ने फैसला गरेको छ, मुड नआए पनि। अनि यहाँनिर आइपुग्दा नि इन्सपिरेसन नहुँदाखेरि सल्लाह गरेर उसले आराधना गर्ने फैसला गरेको छ। प्लान वर्सिप नराम्रो होइन। तपाईँलाई केही आउँदै आएन भनेदेखि के गर्नुहोस्, योजना बनाउनुहोस् अनि फेथमा वर्सिप सुरु गर्नुहोस्। जो पनि वर्सिपहरू हुनुहुन्छ नि, तपाईँ इन्सपिरेसनलाई नै पर्खिनु भयो भनेदेखि नि कयौँचोटि तपाईँ जिरो हुन्छ। मलाई पनि इन्सपिरेसन आउँदा चाहिँ फेरि बाइबल खोल्नु पर्दैन, यहाँ आएर उभ्नु मात्रै पर्छ। फर र के आएको आएको कहिले कहिलेको वचनहरू याद आउँछ, घटना याद आउँछ। बाइबल नखोलिकन म घन्टौँ बोल्नु सक्छु इन्सपिरेसन बोल्नु हो भने, अनि मलाई त्यो मनपर्छ। तर जिन्दगी सधैँ यस्तो हुँदैन। कोही बेला इन्सपिरेसन र अनोइन्टिङको टाइम हुन्छ, कोही बेला विश्वासमा पहिला चल्ने टाइमहरू हुन्छ। प्लान गरेको छ उनीहरूले, इन्सपिरेसन छैन र पनि गाउने फैसला गरेको छ।
अब पवित्र आत्माको अनोइन्टिङ आउँदा चाहिँ गीतको लिरिक्स पनि आउँछ, कुन चाहिँ गाउनु भन्ने, कुन स्केलमा गाउनु त्यो धरी पनि आउँछ। कोही बेला त गीतै छैन भने धुन मात्रै पनि आउँछ, किनकि त्यो चाहिँ अनोइन्टिङले आएको। तर अनोइन्टिङ नभएको बेलामा नि कहाँबाट थाल्ने ठाउँ पनि भेट्नुहुन्न, कुन गीत गाउनु त्यो गीत पनि भेट्नुहुन्न, कुन स्केलमा थाल्नु तपाईँले स्केल भेटाउनु गाह्रो पर्छ। यिनीहरूले पनि त्यो प्लान वर्सिपमा जाँदा नि कहाँबाट थाल्नु गाह्रो परेको छ। तर यिनीहरूले अगाडि उभिएर नि एउटा स्केल पक्रेर चाहिँ के भन्न सुरु गरे अरे, 21 पद साह्रो मजाको छ। अनि तिनीहरूले यसो भनेर गाए, परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँको प्रेम अनन्तकालसम्म रहिरहन्छ भनेर गाए अरे। अब त्यस्तो मुड नहुँदा नि यिनीहरूले यो गीत गाउने चाहिँ किन फैसला गरे तपाईँलाई थाहा छ? वास्तवमा यो गीत पनि उनीहरूले पहिले सुनेको वचनबाट निकाल्दै रहेछ। तपाईँले कहाँ भेटाउनुहुन्छ? भजन सङ्ग्रह 106:1 यसो लेखेको छ, परमप्रभुको प्रशंसा गर, परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँ भलो हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहिरहन्छ। गीत गाउने मुड नहुँदा नै यिनीहरूले वचनलाई पक्रेर चाहिँ वचनलाई चाहिँ गाउनु सुरु गरे अरे। अघि वचनमा अडेर यहोशापातले प्रार्थना गरेको छ, अब वर्सिप टिमले पनि नि त्यो वचनमा उभिएर चाहिँ मुड नहुँदा पनि त्यो वचनद्वारा चाहिँ गाउनु सुरु गरेको छ। यसो त जो पनि तपाईँलाई भित्र इन्सपिरेसन आउँदैन, यस्तो खालको गीतहरू खोज्नुहोस् जुन गीत चाहिँ नि वचनमा आधारित गीतहरू छ, वचनद्वारा निर्माण गरिएको गीतहरू छ, त्यसलाई लिएर तपाईँले गाउन सुरु गर्नुहोस्। यहाँ अलिकति तपाईँलाई एउटा कुरा बताइदिउँ, हामीले भावनामा आधारित गीत र प्रतिज्ञामा आधारित गीतको भिन्नतालाई चाल पाउनुपर्छ। अहिलेको जमानामा चाहिँ हाम्रो टेस्ट यति साह्रो बिग्रेको छ, हामीलाई इमोसनले भरिएको गीत चाहिँ मनपर्छ, तर यो गीतको एउटै शब्द पनि वचनबाट उत्पन्न भएको शब्द होइन। अनि अहिलेको जमानामा क्रिस्चियन वर्ल्डमा के पपुलर छ तपाईँलाई थाहा छ? इमोसनलाई छुने गीतहरू चाहिँ छिट्टो पपुलर हुन्छ। युथहरूको बिचमा के बेसी पपुलर हुन्छ? भावनाको गहिराइमा कविता जस्तो भनेको गीतहरू चाहिँ छिट्टो पपुलर हुन्छ, किनभने हामीले के हराइपठाएका छौँ? अभिषेकले भरिएको गीतको टेस्ट हराइपठाएका छौँ। नानीहरूले जङ्क फुड बेसी खाएर सब्जी मन पर्नु छोडेको जस्तो यो चाहिँ बेसी चिप्स खाँदा, बेसी त्यो प्रोसेस फुड खाँदाखेरि नि सब्जी भात मन पर्दैन, होल ग्रेनको रोटी मन पर्दैन। अनि यस्तो खालको समय आएको छ जहाँ नानीहरूले भातमा चाहिँ वाइ वाइ छरेर खाँदाखेरि मात्र के हुन्छ? मिठो हुन्छ। अनि यो नखाऊ भन्दाखेरि नानीहरूलाई के हुन्छ? रिस उठ्छ, मन दुख्छ। तर बाबुआमालाई चाहिँ हेल्थको चिन्ता छ, नानीहरूलाई के को चिन्ता छ? टेस्टको। किन भन्दाखेरि टेस्ट रिडिफाइन भएको छ उनीहरूको। उनीहरूलाई नि जङ्क खानेकुराको चाहिँ टेस्ट चाहिँ मिठो लाग्न थालेको छ। तपाईँलाई लाग्दैन आराधनाको संसारमा नि आराधनाको टेस्ट के भएको छ? डिग्रेड भएको छ। हामीलाई गहिरो भावनामा लेखेको गीतहरू चाहिँ नि बेसी मनपर्छ। अभिषेक र पवित्र आत्माको प्रकाशले भरिएको गीतहरू नि हामीलाई धेरैचोटि मन पर्दैन। तर जो पनि तपाईँलाई नि वर्सिपमा स्टेप उठाउन गाह्रो पर्छ, म तपाईँलाई के भन्छु, इमोसनल गीत होइन, तर फेथ बेस्ड गीत छान्नुहोस्, वचनमा आधारित गीत छान्नुहोस्, पवित्र आत्माको अभिषेक र प्रकाशले भरिएको गीतहरू छान्नुहोस् र गाउन सुरु गर्नुहोस्। तपाईँलाई मुड हुँदैन, तर अघि जसरी प्रार्थनाको मुड नहुँदा नि वचनलाई चलाएर चाहिँ प्रार्थना गर्न सुरु गर्यो। तपाईँलाई गाउने मुड नहुँदाखेरि पनि तपाईँले वचनलाई चलाएर चाहिँ आराधना गर्न सुरु गर्नुहोस्। यहोशापातले यो 20:21 भनेको कुरा चाहिँ वास्तवमा वचनबाट तानेको गीतको पंक्ति हो। उसले गाउँदै गएको छ, गाउँदै गएको छ, मुड छैन तर गाउँदैछ। आराधनाको अभिषेक अनुभव भएको छैन तर स्टेप उठाउँदैछ, तर गाउँदैछ, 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 गाउँदैछ। बिस्तारो नि गीत चाहिँ बिस्तारो उठेर प्रोफेटिकभित्र पस्न सुरु गर्यो। जसै त्यसरी प्रोफेटिकभित्र पस्न सुरु मात्रै गरेको छ, आत्माको संसार खुल्न सुरु भइ त गयो। अनि त्यो विश्वासमा गरिएको आराधना चाहिँ प्रोफेटिक आराधना चाहिँ कसरी भयो भन्दा त्यो गीतले चाहिँ के जन्माउन सुरु गर्यो, घटना जन्माउन सुरु गर्यो, परिस्थिति जन्माउन सुरु गर्यो। दोस्रो इतिहास 20 को 22-23 हेर्नुहोस्। तिनीहरूको प्रशंसाको चर्को आवाज सुन्निने बित्तिकै परमप्रभुले यहुदासँग युद्ध गर्न आएका अम्मोनी, मोआबी र सेइर पर्वतको मानिसहरूलाई अल्मल्याइदिनु भयो र उनीहरू परास्त भए। अम्मोनी र मोआबीहरू सेइर पर्वतका मानिसहरूको विरुद्ध उनीहरूलाई खतम गर्न र नाश गर्न उठे। जब उनीहरूले सेइरका मानिसहरूलाई नाश गरिसके तब उनीहरूले आपसमा एक अर्कालाई नै अन्धाधुन्द आक्रमण गर्न लागे। उनीहरूले गीत गाउँदैछ, परमेश्वरलाई धन्यवाद चढाउ, उहाँको करुणा रहिरहन्छ। उनीहरूले जुन करुणाको कुरा गर्दैछन्, करुणा घटनामा प्रकट हुन सुरु भयो। त्यो करुणाले चाहिँ शत्रुलाई आपसमा लडाइदियो। त्यो करुणाले चाहिँ नि उनीहरूको अन्धाधुन्द आक्रमण सुरु गरिदियो। तपाईँलाई अचम्म लाग्छ होला, करुणा तर लडाइँ लडायो। तर अचम्मको कुरा छ, उनीहरूले जति करुणाको गीत गाए नि, शत्रुले एकअर्कालाई आक्रमण गर्न सुरु गरे। शत्रुको रणनीति खत्तम हुन थाल्यो, भत्किनु सुरु भयो। उनीहरूले करुणा गाउँदैछ, करुणा देखा पर्दैछ। उनीहरूले परमेश्वरको प्रेमको कुरा गर्दैछ, परमेश्वरको प्रेम चाहिँ समाधानको रूपमा देखा पर्दैछ, विजयको रूपमा देखा पर्दैछ। अघि योजनाबाट सुरु गरेको गीतले अगमबानीलाई जन्माउन सुरु गर्यो। प्रोफेटिक वर्सिपभित्र पस्न सुरु भयो। परमेश्वरले तपाईँलाई नि प्लान वर्सिप मात्र होइन, इन्सपायर्ड वर्सिप पनि दिन चाहनुहुन्छ। तर कैयौँचोटि इन्सपायर्ड वर्सिप छ नि प्लान वर्सिपबाट सुरु हुन्छ। तपाईँले मुडलाई चाहिँ पर्खिनु भयो भनेदेखि तपाईँ कहिले पनि प्रोफेटिक वर्सिपभित्र पस्नुहुन्न, किनकि त्यो चाहिँ बेला बेलामा मात्रै आउँछ। अनि त्यो आउँदाखेरि त सजिलो पर्छ। जो पनि अभिषेक आउँछ नि त्यति बेला तपाईँलाई मुर्दालाई हकारेर जगाउनु पनि गाह्रो पर्दैन, तँलाई डर लाग्दैन। जो पनि अभिषेक आउँछ नि तपाईँलाई कत्रो कत्रो पाइला उचाल्नु पनि गाह्रो लाग्दैन, किनभने नि त्यो चाहिँ अनोइन्टिङले गराउँदैछ। तर कयौँचोटि अनोइन्टिङ भित्र त हुन्छ, महसुस हुँदैन। तर म तपाईँलाई गहिरो कुरा भनेको थिएँ, नयाँ करारमा परमेश्वरको वचनले भन्छ पहिलो यूहन्नामा, परमेश्वरबाट पाएको अभिषेक तिमीहरूभित्र सधैँभरि रहिरहन्छ। तिमीलाई कसैले पनि केही कुरा सिकाउनु पर्दैन, तर त्यो अभिषेकले पनि तिमीहरूलाई सबै कुरा सिकाउँछ। यसर्थ तपाईँलाई अभिषेक अनुभव भएको बेलामा आँट आउँछ, तर अनुभव नभएको बेलामा पनि याद राख्नुहोस् अभिषेक छ यहाँभित्र। यसर्थ वचनमा आधार गरेर चाहिँ स्टेप उठाउन सुरु गर्नुहोस्, प्रार्थनाको स्टेप, तपाईँ प्रोफेटिक प्रेयरभित्र पस्नुहुन्छ। तपाईँले लिखित वचनबाट सुरु गर्नुहोस्, तपाईँ नि अगमबानीको प्रेरित वचनभित्र पस्नुहुन्छ। तपाईँ मुड नभएको बेलामा नि प्लान गरेर गरिने आराधनामै पस्नु परे पनि वचनमा अडेर गीत गाउन चाहिँ सुरु गर्नुहोस्। तपाईँ इन्सपायर्ड वर्सिप र प्रोफेटिक वर्सिपभित्र पस्न सुरु गर्नुहुन्छ अनि तपाईँले घटना जन्माउन सुरु गर्नुहुन्छ। म तपाईँलाई अन्तिम एउटा खण्डको कुरा गर्छु, त्यसपछि म अन्त गर्छु। दोस्रो राजा 3 अध्यायको 14-15 पद। एलिसाले भने, सर्वशक्तिमान परमप्रभु जसको सेवा म गर्दछु उहाँको नाउँको शपथ खाएर म भन्दछु, यदि मैले यहुदाका राजा यहोशापातको आदर नगर्ने भए म तपाईँलाई एक आँखाले पनि हेर्ने थिइनँ अथवा ख्यालै गर्ने थिइनँ। तर अब एकजना वीणा बजाउनेलाई मेरो निम्ति ल्याऊ। जब वीणा बजाउनेले बजाइरहेको थियो तब परमप्रभुको हात एलिसामाथि पर्यो र तिनले भने, परमप्रभु यसो भन्नुहुन्छ, यो बेसीमा खाल्डै खाल्डा बनाऊ, किनकि परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरूले न बतास न पानीको झरी देख्नेछौ, तापनि यो बेसी पानीले भरिनेछ र तिमीहरूका गाई गोरु र अरू पशुहरूले पानी पिउनेछ। परमप्रभुको दृष्टिमा यो एउटा सजिलो कुरो हो, उहाँले मोआबलाई तपाईँको हातमा सुम्पिदिनु हुने छ। यहोशापात जस्तो अभिषिक्त राजाले गल्ती गरेको छ। यहाँ आइपुग्दा चाहिँ फेरि ऊ यहुदाको राजा हो यहोशापात, तर इजरायलको राजा चाहिँ परमेश्वरमा गहिरिएको राजा छैन, परमेश्वरको विचारदेखि बाहिर गएको राजा छ। उसले आएर उक्साएको छ यहोशापातलाई, हामी दुईजना लडाइँमा जाउँ, मिलेर शत्रुलाई आक्रमण गरौँ, जितौँ, त्यहाँदेखि त्यसमा पाएको फाइदा बाँडौँला। यहोशापात राजालाई पनि ठिकै लाग्यो, राम्रै कुरा त भन्दैछ। अनि कसको सल्लाह मान्यो? अनगडली मान्छेको सल्लाह मान्यो। म तपाईँलाई के भन्छु भनेदेखि नि, कसको सल्लाह मान्नु हुँदैछ, कसको सल्लाह सुन्नु हुँदैछ? होसियार। परमेश्वरको मार्गदर्शन खोजेन। आज हाम्रो कति मानिसहरूले नि यस्तो खालको सल्लाह मान्दैछ, यस्तो खालको मान्छेको कुरा सुन्दैछ जो प्रभुबाट इन्सपायर भएर बोलेको होइन, प्रभु नपाएको मान्छेको सल्लाहमा पाइला उचाल्दैछ। यहोशापातले पनि जाउँ लडाइँमा भन्यो। दुईजनाको सेना लडाइँमा त गयो, तर यस्तो खालको ठाउँमा पुग्यो, पानी सकियो, पानीको अभाव, अभाव, अभाव। अब एकापट्टि शत्रुको आक्रमण छ, अर्कोपट्टि सेना चाहिँ पानी खानु नपाएर मर्दैछ। शत्रुले केही पनि गर्नु पर्दैन, आक्रमणलाई अलिकति ढिलो मात्र गरेर पर्ख्यो मात्र भनेदेखि तिर्खाले मर्छ। अब यस्तो खालको ठाउँमा पुगेको छ है त। अब यहाँनिर चाहिँ लडाइँले होइन, तिर्खाले मर्दैछ। सेकेन्ड वर्ल्ड वारमा त्यस्तै भएको थियो। हिटलरले रसियालाई जब आक्रमण गर्यो, छिट्टै यो लडाइँ जितिन्छ भनेर आक्रमण गरेको थियो, तर त्यो लडाइँ लामो भएर गयो। अनि इतिहासले भन्छ रसियाको सेना चाहिँ त्यही ठाउँको भएको कारणले गर्दा विन्टरमा कसरी लडाइँ गर्नु उनीहरूलाई थाहा थियो। हिटलरको सेना चाहिँ यस्तो चिसो ठाउँबाट नआएको कारणले गर्दा उनीहरू विन्टरको लागि इक्विप थिएन। अनि रसियाको सेनाले के चाल पायो भने हामीले लडाइँलाई लामो चाहिँ बनाएर लग्यौँ भने जित्नु पर्दैन, यिनीहरू आफै मर्छ। अनि उनीहरूले त्यो लडाइँलाई यति साह्रो लामो बनायो अरे। स्टालिनग्राडको लडाइँको कथाहरू सुन्नुहोस्। हिटलरले केही महिनामा जित्छ भनेको लडाइँ चाहिँ लम्बिएर जब एक साल जस्तो भयो नि, विन्टर आएपछि चाहिँ हिटलरको सेनाकोमा लाउने तातो लुगा थिएन, विन्टरमा सर्भाइभ गर्ने इक्विपमेन्ट थिएन। अनि त्यो चाहिँ सेकेन्ड वर्ल्ड वारको टर्निङ पोइन्ट थियो। त्यति बेला चाहिँ त्यस्तो शक्तिशाली हिटलरको सेना चाहिँ हार्नु सुरु भयो। त्यो लडाइँ चाहिँ वास्तवमा गोलीले भन्दा पनि उनीहरूले केले हार्यो भन्नुहोस् त, हिउँले गर्दा हार्यो, चिसोले गर्दा हार्यो। त्यहाँदेखि हिटलरको सेना पछाडि हट्नु सुरु भएपछि चाहिँ हिटलरको हार सुरु भएको छ सेकेन्ड वर्ल्ड वारमा। यहाँ यहोशापात र इजरायलको राजाको सेना पनि यस्तो खालको ठाउँमा पुगेको छ, शत्रुले तलवार चलाउनु पर्दैन, ढिलो मात्र गर्यो भने केले मर्दैछ? तिर्खाले मर्दैछ। उनीहरू पछाडि पनि हट्नु सक्दैन, अगाडि पनि जानु सक्दैन, खाने पानी छैन। यस्तो साह्रो पर्दा त्यति बेला पो यहोशापातलाई मिस्टेक थाहा भयो, मैले परमेश्वरको सल्लाह मागिनँ, यसको सल्लाह सुनेर आएँ, के गरौँ अब, के गरौँ। अन्तमा उसले नि मिस्टेकलाई सुधार्ने फैसला गरेर परमेश्वरको सल्लाह मागौँ होइन, एउटा अगमवक्ता खोजौँ। अनि एलिसा अगमवक्तालाई भेट्यो। एलिसा अगमवक्तालाई भन्यो, लु भनिदिनुहोस् न हौ, अब के गर्नुपर्ने हो, परमेश्वरको सल्लाह के हो? ढिलो भए पनि परमेश्वरको सल्लाह माग्ने ठाउँमा चाहिँ आइपुग्यो है त। एलिसालाई बोलाएर यहोशापातले भन्दा नि एलिसाले के भनेको छ, तपाईँलाई चाहिँ मैले इज्जत नगर्ने भएदेखि यो इजरायलको राजाको अनुहार पनि हेर्ने थिइनँ, यसको दुष्टता मलाई थाहा छ, यसको खराब जीवन मलाई थाहा छ, तर यहोशापात राजा चाहिँ एउटा भक्त राजा हो भनेर म इज्जत गर्छु, त्यसले गर्दा मात्र म परमेश्वरको सल्लाह खोज्छु। एलिसालाई के हुँदैछ? झोँक चल्दैछ, रिस उठ्दैछ, इरिटेट हुँदैछ। कसको अनुहार हेर्दा? इजरायलको राजाको अनुहार हेर्दा उसलाई इरिटेट हुँदैछ, झोँक चल्दैछ भित्रबाट। अनि उसलाई अर्को झोँक कता कता केमा पनि चल्दैछ, यस्तो भक्त राजा यसको सल्लाहमा लागेको भने पनि झोँक चल्दैछ। अब यो चाहिँ अगमबानी गर्ने मुड हो होइन। याद राख्नुहोस् है त, झोँक चलेको बेलामा अगमबानी गर्नु साह्रो पर्छ, रिस उठेको बेलामा, झर्को लागेको बेलामा अगमबानी गर्नु साह्रो पर्छ। अब त्यो इजरायलको राजालाई देख्ने साथ एलिजाको रिस कहाँ चढ्यो? टाउकोमा चढी त हाल्यो। यसको अनुहार हुँदैछ भित्र। तपाईँलाई चाहिँ इज्जत नगर्ने भने यसलाई म एक आँखाले पनि हेर्ने थिइनँ। अर्को पनि मनमा के भन्दा, तपाईँ के भएको, प्रार्थना गर्ने मान्छे त कसको सल्लाहमा लागेको भन्ने हुँदैछ। उसको मुड बिग्रेर झोँक चलेर इरिटेट भएर नि त्यो ठाउँमा आइपुग्दा चाहिँ यहोशापातले के भन्दैछ, सरी अगमबानी गरिदिनुहोस् न, के गर्नु, तपाईँ यस्तो ठाउँमा पुग्नु भएको छ। यो ठाउँमा हेर्नुहोस् है, आफैलाई राखेर हेर्नुहोस्, अगमबानी आउँछ? आउँदैन। यो ठाउँमा छ अब एलिसा। तर तपाईँ धेरैचोटि जीवनमा यस्तो खालको ठाउँमा पुग्नुहुन्छ जहाँ इन्सपिरेसन आउँदैन, इन्सपिरेसन जिरो हुन्छ, शरीरले तपाईँलाई पछाडि ड्र्याग गर्दै गरेको हुन्छ। त्यति बेला चाहिँ एलिसाले के गर्यो अरे, अब इन्सपिरेसनमा होइन फेथमा पाइला चाल्यो अरे। एकजना बाजा बजाउने मान्छे कोही खोजिदेऊ न हौ भन्यो अरे, एकजना बिना बजाउने मान्छे खोजिदेऊ ताकि त्यसले बिना बजाउँदै गर्दा म फेथमा पाइला उचाल्न सकौँ। अनि एकजना बिना बजाउने मान्छे खोजेर ल्यायो अरे, त्यसले त्यहाँदेखि बिना बजाउन सुरु गरे है त। जसै बिनाको त्यो तार बजाउन सुरु भयो, मुड त छैन तर एलिसाले नि आफ्नो सबै मनलाई चाहिँ एक ठाउँमा ल्यायो, आफ्नो आत्मालाई त्यो आहाबको अनुहारदेखि हटाएर, इजरायलको राजाको अनुहारदेखि हटाएर कतापट्टि लग्यो? परमेश्वरपट्टि। मुड छैन तर त्यो म्युजिकको सहारा लिएर चाहिँ उसले अगमबानी गर्न स्वाट्टै पाइला चाल्यो। पाइला चालेको मात्रै चाहिँ आउनु सुरु भयो त गयो। त्यहाँदेखि आउनु चाहिँ के सुरु भयो भनेदेखि परमप्रभु भन्नुहुन्छ खल्डै खल्डा बनाऊ यो बेसीमा, तिमीहरूले न त बतास देख्छौ न पानीको झरी देख्छौ, तर यो बेसी पानीले भरिनेछ। तिमीहरू र तिमीहरूको गाई गोरु र पशुहरूले पानी पिउनेछ। यस्तो सुक्खा ठाउँमा पानी कहाँबाट आउँछ भन्ने तिमीहरूलाई गाह्रो लाग्ला, तर परमप्रभुको दृष्टिमा त यो सजिलो कुरो हो। पानी मात्र होइन, परमेश्वरले तिमीहरूको शत्रु मोआबीलाई पनि तिमीहरूको हातमा सुम्पिदिनु हुनेछ। यस्तो हाई लेभलको अगमबानी छ नि, एलिसाले कति बेला कह्यो भन्नुहोस् त, रिस उठिराखेको बेलामा, झोङ्क चलिराखेको बेलामा उसले के गरेको छ, बाजा बजाउने मान्छे ल्याइदेऊ ताकि म त्यो म्युजिकको सपोर्टमा चाहिँ के गर्नु, फेथको पाइला चाल्न सकौँ। म तपाईँलाई आज के सिकाउँदैछु, दुईटा लेभलको कुरा गर्दैछु। एउटा अनोइन्टिङ र इन्सपिरेसनको लेभल छ, सजिलो पर्छ यसमा। तर एउटा अर्को लेभल छ जहाँ तपाईँलाई सधैँ अनोइन्टिङ अनुभव हुँदैन, जहाँ तपाईँलाई इन्सपिरेसन अनुभव हुँदैन, जहाँ तपाईँलाई मार्गदर्शन अनुभव हुँदैन, र पनि विश्वासमा पाइला चाल्नुहोस्। पहिलो कोरिन्थी 14:14-15 यसरी लेखेको छ, किनभने मैले अन्य भाषामा प्रार्थना गर्दा मेरो आत्माले प्रार्थना गर्दछ, तर मेरो दिमाग चाहिँ निष्फल हुन्छ। अब मैले के गर्ने त? म आत्माले प्रार्थना गर्नेछु र दिमागले पनि प्रार्थना गर्नेछु। म आत्माले स्तुति गर्नेछु र दिमागले पनि स्तुति गर्नेछु। अन्य भाषामा प्रार्थना गर्नु सजिलो छ, तर पावलले के भन्छ, मलाई केही फिल नहुँदा नि म दिमागले भए पनि प्रार्थना गर्नु चाहिँ सुरु गर्छु। तर फेथमा म जब दिमागले प्रार्थना गर्छु, म अन्य भाषाको इन्सपायर्ड प्रार्थनाभित्र पस्छु। मलाई अन्य भाषामा गीत गाउन सधैँ गाउँ गाउँ लाग्दैन, तर म बुझ्ने भाषामा नि गाउन चाहिँ सुरु गर्छु। अनि म इन्सपिरेसनको प्रोफेटिक स्पिरिचुअल सङभित्र म पस्छु। हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ के हो भन्नुहोस् त, हामी मुड पर्खिन्छौँ, गाइडेन्स पर्खिन्छौँ, भित्रको प्रम्प्टिङ पर्खिन्छौँ। त्यसमा त जसले पनि सक्छ। छेउको साथीलाई भन्नुहोस्, त्यसमा त जसले पनि सक्छ भन्नुहोस् न। अझै एकजनालाई यसो भन्नुहोस्, सुन्नुहोस् ल, के भन्नुहोस् न त, आएछ भने गदाले पनि सक्छ भन्नुहोस् न। मैले तपाईँलाई हँसाएको होइन, बाइबलमा आउँदा चाहिँ कसले बोलेको छ? गदाले बोलेको छ। परमेश्वरले खन्याएछ भनेदेखि नि गदाले पनि बोल्छ। यसो त इन्सपिरेसनमा, अनोइन्टिङमा त तपाईँ त के कसले हेऱ्यो भन्नुहोस् त, गदाले पनि बोल्छ। कुनै ठुलो कुरा होइन। त्यो आउँदाखेरि त नि प्रभु नपाएको साइरस राजाले पनि प्रभुको काउन्सिल बोलेको छ। त्यो आउँदाखेरि त तपाईँलाई थाहा छ, सायद गमलियल हुनुपर्ने हो। गमलियलले अगमबानी गरेको छ प्रभुको विरोध गर्ने मान्छेले। यरूशलेमको चर्चलाई दबाउनु नसक्दाखेरि गभर्मेन्टले दबाउने ट्राई गरेको गरेको गर्दा कसरी चाहिँ चर्चलाई दबाउँ भन्ने सल्लाह हुँदै गर्दा नि उसले के भनेको छ, यदि यो प्रभुबाट आएको हो भनेदेखि तिमीले जति नै कोसिस गरे पनि मासिँदैन। यो प्रभुबाट नआएको चाहिँ हो भनेदेखि तिमीले छुनु पर्दैन, आफै मासिएर जान्छ। अभिषेक त मान्छे होइन है, तर आउँदा रहेछ। अर्को ठाउँमा तपाईँले के भनेको भेटाउनुहुन्छ, चेलाहरूको प्रभाव बढ्दै जाँदाखेरि यहुदीहरूको महापरिषद सल्लाह गर्नु बस्दाखेरि महापुजारीले के भनेको छ? अब सारा देशलाई बचाउनको लागि यीशुलाई मार्नै पर्यो भने पनि हामी मार्नु राजी हौँ। यीशुको हत्याको षड्यन्त्र हुँदैछ, तर बाइबलले के भन्छ? वास्तवमा नि सबैलाई बचाउनको लागि एकजना मान्छेको बलिदान जरुरी छ भन्ने कुरा उसले अगमबानीमा बोल्दै थियो अरे, तर उसलाई थाहा छैन। अभिषेक चाहिँ ओर्लन्दा परमेश्वरले इन्सपायर गर्दाखेरि चाहिँ गधा पनि बोल्छ, यीशुको विरोधीहरूले पनि अगमबानी गर्छ। परमेश्वरसित घनिष्ठ नभएको मान्छेले पनि परमेश्वर काउन्सिल बोल्छ, जसले पनि सक्छ। तर परमेश्वरले चाहिँ तपाईँलाई नि केही महसुस नहुँदाखेरि पनि परमेश्वरको सल्लाहभित्र पस्न सक्ने मान्छे बनाउन चाहनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई केही महसुस नहुँदाखेरि पनि प्रोफेटिक वर्सिपभित्र पस्ने मान्छे बनाउनुहुन्छ। परमेश्वरले चाहिँ तपाईँलाई नि इजरायलको राजाको अनुहार हेरेर झोँक चलिराखेको बेलामा पनि अगमबानीमा पाइला चाल्दाखेरि अगमबानी भन्नु सक्ने मान्छे बनाउन चाहनुहुन्छ। यो सत्यतालाई चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँ अल वेदर प्रोफेट बन्नुहुन्छ। अल वेदर भनेको बुझ्नुहुन्छ? अल वेदर प्रेयर वारियर बन्नुहुन्छ। अल वेदर रोड भन्छ नि, तपाईँलाई थाहा छ? अल वेदर रोड भनेको चाहिँ बर्खामा पनि त्यो ठिकै कन्डिसनमा बस्ने, हिउँदमा पनि ठिकै कन्डिसनमा बस्ने, सधैँभरि सुचारू बस्ने बाटोलाई चाहिँ अल वेदर रोड भन्छ नि। तपाईँ अल वेदर वर्सिप लिडर बन्नुहुन्छ, तपाईँ अल वेदर प्रेयर वारियर बन्नुहुन्छ, तपाईँ अल वेदर अगमबानी गर्ने मान्छे बन्नुहुन्छ। वेदरले कन्ट्रोल गरेको मान्छे होइन। परमेश्वरले आजको दिन तपाईँ र मलाई नि यो की प्रदान गर्दै हुनुहुन्छ। अनि आज साँझको लागि नि यो प्रोफेटिक काउन्सिल हो तपाईँको लागि। तपाईँले यसलाई चाहिँ समात्नुभयो भने यो तपाईँको लागि चाहिँ नि डिरेक्सन सेटर हुन्छ, यो चाहिँ ट्रेन्ड सेटर हुन्छ, डिरेक्सनलाई रिडिफाइन गर्ने टिचिङ हुनेछ। प्रश्न यो हो के तपाईँ यसभित्र पस्न इच्छुक हुनुहुन्छ? आउनुहोस्, हामी त्यो बेला प्रार्थना गरौँ।